जान्न त, जानु जान्नु त, यहाँ छ लाइसेन्स, जानु।
म सक्छु, ल गर्नुहोस्, काट्नु त, काट्नु त, ल काट्नु त, ल काट्नु त, ल काट्नु त,
तपाईँ के गर्नुहुन्छ? जानु।
राखिराख्नु लाइसेन्स। यहाँ 500 100 रुपियाँ त जो इन्डियनहरू आउँछ यहाँसम्म फ्री गरेर गयो भने किन काटेको इन्डियनहरूलाई? जे पायो त्यही गर्छ।
ल जानु,
भनेको छ नि त,
कसले भनेको छैन।
आगोले भनेको छ नि त।
कहाँ जाने, कहाँ जाने? तपाईँले जानुपर्छ, याद गर्नुहोस् कि तपाईँले जानुपर्छ, यहाँ तपाईँले जानुपर्छ।
ठिक छ, जाम्ला हामी, के छ र?
बढी महिना हुन्छ यहाँको मान्छे यहाँसम्म छ जबरजस्ती।
यहाँ
यहाँ के गर्नु? तपाईँ जानुहोस् न, त्यहाँ गर्नु न। तपाईँ गर्ने यहाँ कहिले तपाईँको सुन्नु सखडासम्म होइन, तपाईँ गर्ने हो त्यो कुन ठाउँ भन्छ त्यसलाई?
कहाँ त्यो चौकी आउँछ, कहाँ जाने हो?
नर्सिङ थाङ। नर्सिङ थाङको नजिकै तपाईँहरू गर्नुहोस्।
हामीले त्यस्तो भनेको छैन त, हामीले खटाएको मान्छेले भनेको छैन त, हामीलाई स्कुलले खटाएको छ।
कसले भनेको छैन? कसले खटाएको तपाईँलाई? तपाईँको यो पैसा कहाँबाट आउँछ? तपाईँको तलब कहाँबाट आउँछ? तपाईँलाई थाहा छ? तपाईँ तलब कहाँबाट आउँछ?
त्यो मन्दिरले दिन्छ, कसले खटाएको?
तपाईँ तलब कहाँबाट आउँछ? हामीले तिर्छौँ, हामीले तिर्छौँ, हाम्रो करबाट तिरे आउँछ।
अनि के हामीले तिर्दैन? तपाईँ धेरै नबोल्नु न।
यहाँ म धेरै बोल्छु, के गर्नु सक्नुहुन्छ? लान्छु छ तपाईँलाई हातमा तान्नुहुन्छ, भित्र लान्छु, लान्छु, भित्र लान्छु।
र तपाईँ गर्नु जान्न छैन, हामीले अधिकारै दिएको छैन, त्यो हत्यार लाउने अधिकारै छैन।
केही पनि भएन। के यो जबरजस्ती गर्छ? जो आउँछ त्यसलाई जबरजस्ती गरिरहेको छ, इन्डियनमा जबरजस्ती गर्छ।
इन्डियाको मान्छेले हेलमेट लगाएर जानु पाउने?
यहाँ सुन्नुहोस्, म त यहाँ न यहाँ तपाईँलाई भनिदिन्छु, यहाँ लोकल मान्छेलाई जबरजस्ती नगर्नुहोस्।
तपाईँ त्यो भिडियो बन्द गर्नु, बन्द गर्नु त्यो भिडियो
तपाईँ यहाँ लोकल मान्छे
बनाउँदैछु नि त, किन बनाउँदैन?
बनाउन पाउनुहुन्न कि?
स्कुल गाडी रोकेको छ, स्कुल गाडीको लाइसेन्स पुलिसले रोक्छ, स्कुल गाडी दिनको स्कुल चलाउने स्कुल जबरजस्ती हुन्छ।
किन बनाउँदैन? तपाईँ डिस्कस गर्नु, बनाउँछु। किन भिडियो नबनाउनु? बनाउँछ भिडियो।
म केही सुन्दिनँ, म
तपाईँको भन्नुभन्दा बन्द गरिहाल्छ।
तपाईँ आफै थरथर कामिरहनु भएको छ कि, त्यसो भएर तपाईँ भिडियो बनाउनु पाउनुहुन्न, तपाईँको राइट छैन।
यहाँको भनिदिन्छु। अब त्यो यहाँ गर्ने हो भने गर्ने हो ठाउँ हो त्यहाँ, तपाईँको त्यहाँ गर्नु।
मैले निवेदन दिन्छु, तपाईँ फेरि पर्नुहुन्छ। यो ड्युटीमा खटिरहेको
ठिक छ,
लाइसेन्स राखेर छ जबरजस्ती पाँच चारजना
प्रहरीको तपाईँले त्यसरी भिडियो बनाउनु पाउनुहुन्न, बुझ्नुभयो नि?
ठिक छ, ठिक छ, तपाईँ आफ्नो काम गर्नु।
मेरो किन राख्छ?
हजुरहरूको मन्दिरमा छुट छ भन्नुभयो होइन? हजुर त यहीँको हो नि, यति कुरा त बुझिदिनुहुन्छ नि।
होइन, त्यो सुन्नुहोस्, यिनीहरू बिहेभ गर्न जान्दैन कि, बिहेभ गर्न जान्दैन।
दाइ सबै दिन यहाँ चेकिङ त हुँदैन त, त्यो भनेले हेलमेट लगाउँदैन। यो लोकल हो दाइ,
के चाहिँ भयो त भन्नु नि त त्यो।
तपाईँले त
राजविराजतिर जान्छ सर, सर मेरो
तपाईँ सुन्नु के,
राजबारको छेउमा
कुरा सुन्नु,
सुन्नु के दाइ,
राजबार जाने मान्छेहरू
राजविराजतिर जान्छ लगाएर
ल यता
के गर्नु?
तपाईँ सबै
यो सखडामा यहाँ लोकल घर छ, मान्छे छ, पाँचचोटि जान्छ आउँछ, त्यसलाई
बनाउनुहोस् हो सर, यता बनाउनुहोस्, यता बनाउनु न, यता देखाउनु न।
किन हो त देखाउनु?
तपाईँ लोकल हो भने तपाईँले कसैले भनेछ कि तपाईँले हेलमेट लाउनु पर्दैन भनेर?
हेलमेट हामी लगाउँछौँ, हेलमेट हामी सबै लगाउँछौँ।
3 महिनासम्म भयो यहीँ आजसम्म केही दिन यहाँ चेकिङ भएको थिएन।
हेलमेट किन लगाउने? हेलमेट लगाउँछ, हेलमेट गर्ने। हेलमेट हामी लगाउँछौँ, किन लगाउनु?
तपाईँले हेलमेट लगाउनु भने
हेलमेट लगाउँछौँ, डेली लगाउँछ हेलमेट।
ल ल ठिक छ, तपाईँ कुरा बुझ्नुभयो।
तपाईँले भने त तपाईँ गाडी जबरजस्ती हुन्छ यहाँ, जबरजस्ती चल्छ, जबरजस्ती चल्छ, जबरजस्ती चल्छ यहाँ।
के जबरजस्ती गरेछु, के जबरजस्ती गरेछु, के जबरजस्ती गरेछु भन्नु न।
यहाँ कतिको हिजोदेखि कतिको मान्छेले जबरजस्ती पैसा कति लिएको छ, न रसिद काटेको छ, धेरैको पैसा न रसिद काटेको छ, न के गर्यो, जबरजस्ती धेरै इन्डियनको पैसा लिएको छ। यहाँ मान्छे पूजा गर्न आउँछ, पैसा लिएको छ। के हो, के हो, के हो?
लिएर आउनु तपाईँ मान्छे लिएर जानु।
चलेछ नि, गुन्डागर्दी चलेछ नि यहाँ।
तपाईँको लगन चल्छ, तपाईँ यहाँ गुन्डागर्दी चल्छ,
ए लाइसेन्स लगाएको हेलमेट लागि
तपाईँ गुन्डागर्दी चल्छ?
पुलिसको गुन्डागर्दी चल्छ यहाँ।
आएको हाम्रो सिट काटेको हाम्रो
तपाईँको प्रमाण देखाउनु त।
के को प्रमाण देखाउनु म?
अनि हेलमेट ल्याइदिनु न त के?
हो, तपाईँ यहाँ जबरजस्ती पैसा तपाईँ भन्छ यहाँ पैसा जबरजस्ती
त्यही
तपाईँको काम होइन, हाम्रो काम हो।
तपाईँ पैसा सुन्नुहुन्न, पैसा जबरजस्ती असुल्न गर्नु कि यहाँ
हामी
घरैमा चेकिङ चलिरहेको छ सब
हेलमेट चेक गर्नु, कागज चेक गर्नु तपाईँको राइट हो, तपाईँको ड्युटी हो।
गर्नुपर्छ, त्यो ठिक छ।
तर कमसेकम के छ नि, त्यो मन्दिरसम्म जुन आउँछ नि इन्डियन गाडी,
त्यही सबैले 500 1000 तिर लिएको रहेछ।
एक मिनट मलाई बोलाउँदैन, मलाई मेरो कुरा सुन्नु, त्यसपछि तपाईँलाई जे हुन्छ तपाईँ लाइसेन्स चेक गर्नु, नेपाली गाडी आउँछ, हेलमेट छैन भने गाडी थन्काइदिनु थानामा, हामी कोही भन्न आउँदैन।
ठिक हुन्छ।
तर इन्डियन गाडी जुन छ नि, यदि तपाईँले बिना हेलमेटको आउन दिनु इच्छा छैन भने मोटरबाट उतै फर्काइदिनु, तपाईँ आफ्नो एउटा ड्युटी लगाइदिनु। हेलमेट छैन भने इन्डियामा राख्नु, नेपालमा आउनु, त्यो बेग्लै कुरा हो। तर यहाँ छिरेपछि, नेपाल छिरेपछि सुन्नु न
हामी दर्शन गर्न गयो नि इन्डियामा।
होइन, तपाईँहरू यहाँ सदियौँदेखि चलिआएको, सदियौँदेखि चलेको हो कि होइन?
भनेपछि इन्डियालाई हामी चाहिँ
इन्डियालाई गर्नुहोस्, यहाँ छन् दुईटा छ नि, सशस्त्र प्रहरी छ नि, गर्नुहोस् न, सशस्त्र प्रहरी गर्नुहोस् न। तपाईँ के 500 100 रसिद काट्ने हो?
नेपालीलाई चाहिँ
इन्डियन कुरा मात्रै छ, नेपाली कुरा पनि छ नि।
त्यो कुरा
एकचोटि मान्छे आउँछ 500, यहाँ घर छ, 10 चोटि आउँछ, 10 चोटि तपाईँलाई जवाब
होइन, हामी पचाउँदैन,
होइन
दिनुपर्छ,
चालक हेर्ने हो, ड्राइभर
तपाईँले फेरि होइन, तपाईँ हेलमेट लाउनु नि, कसैले जब आफै दिनु पर्दैन भएको हुन्छ नि, के भयो त, के भयो?
10 जवाब दिनुपर्छ तपाईँलाई। म हेलमेट लगाएको छु।